भरत है, गोर्खा एकता चालक सङ्गठनको सेक्रेटरी है। आज तपाईँहरूको समक्षमा फेरि आइरहेको छु। विशेष भन्ने कुरा के थियो भन्दाखेरि जुन चाहिँ 31 जनवरी 2021मा जुन चाहिँ हाम्रो मोटर स्ट्यान्डमा जनभेला भएको थियो है, त्यो दिन चाहिँ हाम्रो जुन चाहिँ अतुल्य सुभाष घिसिङज्यूको है पुण्यतिथि मनाइरहेको थियो है। र त्यस दिन के भन्नु चाहन्छु भन्दाखेरि त्यस दिन जुन चाहिँ भेलाका तपाईँको हाम्रो जनभेला सक्सेस हुनुमा एकदमै ठुलो हात चाहिँ हाम्रो जति पनि चालक दाजुभाइहरू छ उनीहरूको पनि छ है। र उनीहरूलाई हामी गोर्खा एकता चालक सङ्गठनको परिवारबाट हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। कारण त्यस दिन तपाईँहरूले कतिले गाडी कुदाइदिनु भएन है, र तपाईँहरूलाई कतिजनालाई साइट सिन जाँदाखेरि प्रब्लमहरू पनि भयो होला। त्यही सबै खटेर पनि तपाईँहरूले हाम्रो यो जनभेलालाई सक्सेस गर्नुमा चाहिँ तपाईँहरूको ठुलो हात चाहिँ हामीले महसुस गरेको छौँ है। र त्यसै कारण तपाईँहरूलाई हामीले भित्र आन्तरिक हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ है। र अर्को कुरा के छ भन्दाखेरि त्यस दिन जुन हिसाबले ट्राफिकको सञ्चालन गरिएको थियो है, त्यो पनि एकदमै तपाईँको राम्रो तरिकाले गरेको थियो। यसमा चाहिँ हाम्रो प्रशासन साथसाथै जति पनि ट्राफिकका स्टाफहरू हुनुहुन्छ है, उनीहरूले बिहानदेखि बेलुकीसम्म नै उभिएर जुन चाहिँ then दिनुभयो है, जुन चाहिँ त्यो यो जनभेलालाई तपाईँहरूले सफल बनाउनुमा तपाईँहरूको पनि ठुलो हात हामीले महसुस गरेको छौँ है। र त्यसमा पनि तपाईँहरूलाई हामी गोर्खा एकता चालक सङ्गठनबाट हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र हाम्रो कतिजना दाजुभाइहरू त, ड्राइभर दाजुभाइहरू त रिसाउनु पनि भयो होला है, अहिले के अरे तपाईँको आगमनमा, टुरिस्टको आगमनमा नै यस्तो भेला गर्छ भनेर। तर हामी त्यो जनभेला चाहिँ हामीले जुन चाहिँ हाम्रो अतुल्य सुभाष घिसिङज्यूको जुन चाहिँ पुण्यतिथि मनाउँदै थियौँ, त्यो चाहिँ के थियो भन्दाखेरि एकदमै अनिवार्य रूपमा नै थियो। र तपाईँहरूलाई थाहा छ मोटर सिन्डिकेट चाहिँ एउटा तपाईँको ऐतिहासिक जग्गा हो, जहाँबाट चाहिँ सबैले चाहिँ प्रचार गरेर जान्छ भनेर हामीले त्यहाँ मनाउनु नै चाह्यौँ। र त्यसमा तपाईँहरू जुन दिन जति पनि ड्राइभरहरू रिसाउनु भएको छ है, उनीहरूलाई हामी पहिला पनि क्षमाप्रार्थी थियौँ र आजको दिन पनि तपाईँहरूलाई क्षमा चाहन्छौँ। र त्यसको साथसाथमै तपाईँहरू रिसाउँदै भए पनि साथ दिनुभएकोमा चाहिँ हामी हृदयबाट फेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।